नमस्ते, म बसन्त। आज चाहिँ म तपाईहरुलाई DJI Tello ड्रोनको अनबक्सिङ देखाउने छु। पहिला तपाईहरुलाई बिस्तारै खोलौँ, अब सट्टै निकाल्दै यो बक्सलाई साइड गरिदिउँ। यो साइडमा यो भित्र चाहिँ के छ भन्दा चाहिँ मजाको रहेछ त। चाहिँ यो एउटा ड्रोन भयो, त्यसपछि के निक्लिँदो रहेछ, ब्याट्री एउटा, दुईटा, तिनवटा ब्याट्री रहेछ। त्यहाँ यो चाहिँ के हो भन्दा यो चाहिँ चार्जिङ हब रहेछ। यसमा के छ, यो त म्यानुअलहरू यो चाहिँदैन। यसमा के छ, यो चाहिँदैन। यो युएसबी केबल रहेछ। यो चाहिँ यसको अब के हो भन्दा यो चाहिँ तपाईँको यो साइडमा राखिदिउँ। यो चाहिँ के हो भन्दा तपाईँको पपुलर रहेछ। यो चाहिँ यसको पङ्खाको बेला अब तपाईँको ड्यामेज भइहाल्यो भने चेन्ज गर्ने रहेछ, यो राख्दा हुन्छ। यसको चाहिँ के छ भने 1 2 3, यो चाहिँ तिनवटा एकैपल्टमा चार्ज हुने रहेछ, तर वान बाई वान चार्ज हुन्छ। फर्स्ट यो हुन्छ, सेकेन्ड यो हुन्छ, थर्ड हुन्छ। कुन चाहिँ ब्याट्री चार्ज कम्ती छ त्यो पछि अब यसमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ। यसमा चाहिँ तपाईँको फिचर्स, छवटा फिचर्स हुँदा चाहिँ यो चाहिँ तपाईँको थ्रो एन्ड गो। यो थ्रो एन्ड गो भनेपछि तपाईँको के हो भने चाहिँ यो चाहिँ हातमा हुन्छ ड्रोन, हातमा भएपछि यसरी तपाईँले त्यो क्लिक गरेर यसरी थ्रो गरेपछि ड्रोन चाहिँ आफै उठ्छ, आफै फ्लाइ हुन्छ, स्टेबल भएर बसिरहन्छ। एउटा त्यो छ फिचर्स। सेकेन्डमा चाहिँ छ तपाईँको एडी फ्लिप छ। यो चाहिँ तपाईँको के हुन्छ भने अहिले देखाउँछु फेरि म तपाईँहरूलाई। यो चाहिँ तपाईँको के हुन्छ भने यसमा क्लिक गरेपछि स्क्रिनमा टच गर्ने स्वाइप गरेपछि यसरी फ्लिप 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 हुन्छ, अहिले देखाउँछु म तपाईँलाई। त्यहाँ अर्को चाहिँ छ तपाईँको यहाँनिर यो चाहिँ अप एन्ड अवे हो। यो चाहिँ कस्तो हो भने तपाईँको उडिरहन्छ ड्रोन, पहिला टेकअप गर्नुहुन्छ, त्यहाँदेखि त्यो यो फिचर तपाईँ टेक गरेपछि ड्रोन चाहिँ बिस्तारै पछाडि जान्छ, पछाडि जान्छ, तपाईँहरू मजाले निकाल्छ तपाईँको भिडियो। त्यहाँ अर्को चाहिँ छ तपाईँ, त्यहाँदेखि अर्को चाहिँ के हो भन्दाखेरि यो चाहिँ 360 भन्दा यो चाहिँ तपाईँको टक्कै यो 360 गरेपछि चाहिँ बिस्तारै ड्रोन आफ्नै उसमा घुमिरहन्छ, यो चाहिँ बिस्तारै यसरी सर्कल गरिरहन्छ। यो चाहिँ छ तपाईँको सर्कल मोड। यो चाहिँ के हुन्छ भने त्यसको लागि अलिकति स्पेस चाहिन्छ, बाहिर हुनुहुन्छ, घरभित्र हुँदैन, इन्डोरमा हुँदैन, आउटडोरमा मात्रै हुन्छ। यो चाहिँ बिस्तारै तपाईँ बिचमा बसेको भने तपाईँ क्लिक गरेर बिस्तारै तपाईँलाई रन गरेर रन गरेर खिचिरहन्छ तपाईँलाई। अर्को चाहिँ के छ भने यो बम्स मोड छ। यो बम्स मोडमा क्लिक गरेपछि तपाईँ के हुन्छ भने ड्रोन चाहिँ यसरी तलमाथि तलमाथि उठबस गरेको जस्तै हुन्छ हो, जसहरू छ। र यसको चाहिँ के छ भने मैले इन्डोरमा त यो ट्राई गरेँ, मजाले फ्लाइ भयो घरभित्र हो। त्यहाँ मैले यसलाई बाहिर लगेर राखेको थिएँ, आउटडोरमा लगेर जाँदाखेरि चाहिँ एकदमै तपाईँको हावा बेसी हुँदा चाहिँ के भयो भने स्टेबल भएन, स्टेबल त बसै हो, तर हावा आएपछि चाहिँ तपाईँको माथि उडाइरहेको हुन्छ। मैले यताबाट हावा आयो भने ड्रोन आफै उता जान्छ, त्यसलाई मैले जति नै तान्नु खोज्छु आउँदै आउँदैन, त्यहाँदेखि त्यो गएको गएको पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस् कुरा होइन। तपाईँले लिनुभयो भने पनि अलिकति हेरेर विचार गरेर मात्रै लिनुहोस् यो ड्रोन। तपाईँहरूलाई ड्रोन उडाउनु इच्छै छ भने चाहिँ अब योभन्दा अलिक राम्रो राम्रो ड्रोन पनि पाउँछ, जस्तै DJI Mavic Air 2 भन्ने ड्रोन चाहिँ एकदमै राम्रो छ। त्यो चाहिँ अब तपाईँको हुन्छ भनेर देखाउँछु ल। पहिला निकालौँ ब्याट्री। ब्याट्री हाल्नु इजी छ, यो तल्लो साइडमा यसको लेभल छ है, त्यो मुनि मुनि हाल्नुहोस्, यहाँभित्र यसको देखिहाल्छ तपाईँहरूले है। यसरी हालेपछि यहाँनिर टिक गरेर आवाज आउँछ, सुन्नुभयो होला, टिक गरेर आवाज आयो है। त्यसपछि चाहिँ यतिकै राख्नुहोस् पहिला। त्यसपछि तपाईँले के गर्नुहोस् भने चाहिँ होइन, यो एकछिन अन गर्नुपर्छ यसलाई। यो अन भएपछि देख्नुभयो लाइट यहाँ बल्दैछ, ब्लिङ्क गर्दैछ लाइट है, ब्लिङ्क गर्दैछ लाइट, ग्रिन लाइट। त्यसपछि चाहिँ यसलाई यहाँनिर राखिदिनुहोस्, लाइट ब्लिङ्क हुँदैछ। त्यसपछि चाहिँ यसलाई सिम्पल छ, वाइफाई अन गर्नुहोस् तपाईँको। त्यसलाई पाएँ, यहाँ पनि लाइट ब्लिङ्क भइरहेको छ, मजाले आइहाल्यो। हेर्नुहोस् है, मलाई देखिरहेको छ, मजाको छ। यसको क्यामेरा चाहिँ तपाईँको 5 मेगापिक्सल हो, यतिको ठिकै हो, यतिको प्राइसमा ड्रोन दिएकै हो। अब यो ड्रोन त एकदम बेस्ट ड्रोन हो मलाई चाहिँ लाग्यो है। टेकअप गर्नुको लागि चाहिँ यहाँनिर छ एउटा एरो, यसलाई क्लिक गर्नुहोस्, यसलाई स्लाइड गरेपछि चाहिँ ड्रोन अब तपाईँको यो टेकअप हुन्छ। हेर्नुहोस् है, ड्रोन टेकअप भइहाल्यो। अब म यसलाई कन्ट्रोल गर्छु, हेर्नुहोस् बिस्तारै म घुमाउँछु, मलाई देखिरहेको छ, हेर्नुहोस् यहाँ मलाई क्लिक गरिरहेको छ यसले, मजाले निक्लिरहेको छ मेरो। अब म तपाईँको ड्रोन उता घुमाउँछु, हेर्नुहोस् मजाले घुमिहाल्छ। अब यसलाई म अगाडि लान्छु, अगाडि गयो मजाले यो, हेर्नुहोस् न। फेरि ब्याकवर्ड मजाले आइहाल्छ, हेर्नुहोस्। अब साइड, यता साइड पनि गइहाल्छ मजाले, यता पनि आइहाल्छ, एकदम स्टेबल छ ड्रोन, मलाई मजाले देखाइरहेको छ, मजाले फ्लाइ भइरहेको छ ड्रोन, मलाई देखाइरहेको छ, हेर्नुहोस् यहाँ मजाले आइरहेको छ। स्टेबल हेर्नुहोस् ड्रोन कस्तो स्टेबल छ। अब यसलाई म तपाईँलाई फ्लिप गरेर देखाउँछु ल, तपाईँलाई फ्लिप गरेर देखाउँछु। अब यसलाई फ्लिप गरेर दिन्छु। अब हेर्नुहोस्, अगाडि फ्लिप भयो, अब यो पछाडि फ्लिप देखाइदिन्छु, पछाडि फ्लिप, अब साइड फ्लिप, साइड फ्लिप भयो, अर्को साइडमा गरिदिन्छु। यस्तो हो। अब यसलाई ह्यान्ड ल्यान्डिङ पनि गर्नु सक्छ, यसलाई ह्यान्ड ल्यान्डिङ पनि भइहाल्छ। अब फेरि म हातबाट यसलाई टेकअप पनि गरिदिन्छु, फेरि हेर्नुहोस्, हातबाट टेकअप गरिदिन्छु यसलाई म। अब हेर्नुहोस् फेरि टेकअप हुन्छ यो, आरामले टेकअप भइहाल्छ यो। अब तपाईँलाई म यसलाई बम्स मोड पनि देखाइदिन्छु तपाईँको यसको कस्तो हुँदो रहेछ भनेर है। बम्स मोड हेर्नुहोस्, उठबस गर्छ मजाले। यहाँनिर हेर्नुहोस्, मलाई देखाइरहेको छ यसले उठबस भएको, मलाई देखाइरहेको छ उठबस भएको है। अब यो अर्को देखाउँछु तपाईँलाई। अब चाहिँ तपाईँलाई कुन चाहिँ देखाउँछु भने म अब चाहिँ यसलाई म फेरि तपाईँलाई अर्को मोड देखाउँछु। अर्को मोड चाहिँ के कुन चाहिँ देखाउँछु भने तपाईँको म 360मा के हुन्छ भने यस्तो हुन्छ, हेर्नुहोस् है, बिस्तारै टर्न गरिरहन्छ तपाईँलाई, मजाले फोटो देखाउँछु हेर्नुहोस्, मजाले टर्न भइरहेको छ, हेर्नुहोस् मजाले घुमिरहेको छ आफै, मजाले टर्न त्यो देखाइहालेँ मैले। अब म तपाईँलाई के देखाउँछु भने यसको अब अरू त तपाईँको यो घरभित्र गर्ने यस्तो छैन, थ्रो एन्ड गोहरू पनि हुँदैन भित्र हो, त्यो पनि हुँदैन, सर्कल मोड पनि हुँदैन, त्यसको लागि ठुलो जग्गा चाहिन्छ। ड्रोन चाहिँ एकदम स्टेबल छ यो। ह्यान्ड ल्यान्डिङ त मैले देखाइहालेँ तपाईँलाई, हातले मात्रै घुमाउनु सक्छ, मजाले घुमिहाल्छ यो, स्टेबल।
अझै माथि लान्छु, हेर्नुहोस् माथि गयो। अब म घुमाइदिन्छु यसलाई, मजाले घुमिहाल्छु हेर्नुहोस् मजाले। अब यसलाई म अघि ल्यान्डिङ गरेर देखाइहालेँ तपाईँलाई है। अब यसलाई म भुइँमा ल्यान्ड गर्छु। भुइँमा ल्यान्ड गर्नुको लागि सिम्पल छ, यसलाई केही पनि छैन, टक्कै यसलाई क्लिक गर्नुहोस्, ल्यान्डिङ। जस्तो कि भिडियो पनि लिन्छ यसले, फोटोहरू पनि लिन्छ, राम्रो छ, त्यो चाहिँ म मान्छु यसको। तर अब त्यति नै हो। अब हामी फ्लाइट तिनवटा ब्याट्री चाहिँ यो कम्बोमा हुन्छ है, कम्बो नै तपाईँहरूले पर्चेस गर्नुहोस्, यो राम्रो छ। र त्यहाँदेखि चाहिँ यसको के छ भने यसको फ्लाइट टाइम चाहिँ कति छ भने एउटा ब्याट्रीमा तपाईँको मैले उडाउँदा चाहिँ, मैले ट्राई गर्दा चाहिँ 10 से 11 मिनट चाहिँ उड्यो मेरो एउटा ब्याट्रीमा। र सोचिहाल्नुहोस् तपाईँको 10-10 मिनट उड्यो भने 30 मिनट त आरामले उडाउनु सक्छ। प्लस यसमा पनि चार्ज गर्नु सक्छ। र तपाईँको यसमै पनि हालेर ब्याट्री, अब जस्तै यहाँनिर हाल्यो तपाईँले ब्याट्री, यसमै ब्याट्री लगाएर तपाईँले यहाँ पनि चार्ज गर्नु सक्नुहुन्छ। यहाँ पनि छ चार्ज गर्ने जग्गा तपाईँको यसको, यहाँ पनि हेर्नुहोस्, यहाँ चार्ज गर्ने जग्गा छ यसको, त्यस्तो छ। यसको मुनि पनि सेन्सर छ, दुईवटा सेन्सर छ। यो अब तपाईँको भुइँमा बिस्तारै ल्यान्ड गर्छ यसले, ग्राम ग्राम ल्यान्ड हुँदैन यो, अब आफ्नो आफ्नो हिसाबले यसलाई ल्यान्ड गर्छ। अन्त त्यहाँदेखि चाहिँ यसको के लाग्यो भने मलाई चाहिँ तपाईँहरूले पनि पर्चेस गर्नु सक्नुहुन्छ यो, मलाई त राम्रो लाग्यो राम्रो चाहिँ। तर मलाई एउटै कुरा मन परेन कि अब यो चाहिँ विन्डमा चाहिँ उडाइदिइहाल्छ, कहाँ जान्छ जान्छ यो थाहै हुँदैन। अब कुद्नु पऱ्यो कि खेद्नु पऱ्यो। र के हुन्छ भने अब तपाईँले उडाइरहेको छ नि यसलाई है, उडाइरहेको छ भने के हुन्छ भने अब जस्तै अब मेरो फोनबाट अलिक अगाडि गयो अरे, आउट अफ रेन्ज भयो अरे, अब कनेक्सन चुट्यो भने अब मैले ब्याक गर्दै ब्याक आउँदैन यो ड्रोन। म अब त्यो अलिक ड्रोनको छेउमा जानुपर्छ, त्यहाँ मेरो फेरि वाइफाई कनेक्ट भएपछि मात्रै यसलाई ड्रोनलाई म छेउमा ल्याउन सक्छु, नत्र भने यो ड्रोन आउँदै आउँदैन। यो ड्रोन चाहिँ तपाईँको टिनेजर नानीहरूको लागि चाहिँ ठिकै हो, तर पनि कसैलाई रहर हुन्छ यो ड्रोन उडाउने है, सानैदेखि अब प्लेनहरू उडाउने रहर हुन्छ, उनीहरूले पर्चेस गरेर मजाले उडाउन सक्छ, त्यसमा केही पनि छैन। तर मलाई चाहिँ किनभने यो अब एकदम यो के अरे युट्युबको ब्लगहरू बनाउनुको लागि चाहिँ यो ड्रोनले चाहिँ मलाई चाहिँ एकदमै लागेन यो ड्रोनले काम गर्छ भनेर लागेन। त्यसले गर्दा मलाई चाहिँ यो ड्रोन चाहिँ बिल्कुल मन परेन। र तपाईँहरूले लिनु पर्चेस गर्नु चाहिँ सक्नुहुन्छ। र अलिक पछाडि मैले कुनै नयाँ ड्रोन मैले ल्याइछु भने म तपाईँहरूलाई फेरि त्यसको अनबक्सिङ भिडियो पनि देखाउँछु, त्यसको फुटेजहरू पनि मजाले देखाउँछु त्यति बेला चाहिँ। ल तपाईँहरूलाई लागि चाहिँ यति नै। लाइक, सब्सक्राइब, सेयर गरिदिनु चाहिँ नभुलिदिनुहोस् होला तपाईँहरूले है, please. Okay, bye bye, take care.